पथिक फाउण्डेसन वास्तवमै अब जसरी यो चाहिँ मल्टिभर्सिटीको कुराहरू गरेको छ, स्वास्थ्यको, शिक्षाको, समुदायवादको, जीवन प्रबन्धनको, योगको, यी सब मनुष्य हितकै लागि भएको हुनाले हामीले के भन्छौँ भने पथिक फाउन्डेसनमा तपाईँका पनि विभिन्न समस्याहरू हुन सक्छन्, जीवनमा केही उल्झनहरू हुन सक्छन्, जीवनमा केही कन्फ्युजनहरू हुन सक्छ, होइन? एउटा सम्बुद्ध व्यक्तिको गाइडलाइन्समा हामीले यसबाट कार्यक्रमहरू लिएर जीवनलाई सहज बनाउन सक्छौँ, सुखी बनाउन सक्छौँ, आनन्दित बनाउन सक्छौँ, जीवनका चुनौतीहरूलाई फेस गर्न सक्छौँ। र त्यसपछि यी चुनौती लाइफ टर्चर होइन, लाइफ कुनै पनि सेन्समा टर्चर होइन, यो अपर्च्युनिटी हो, यो एउटा ब्युटिफुल सेन्स पनि हो। यो सेन्सिटिभिटीका साथ यसले अगाडि बढाउँछ। हामीले धेरैजसो मान्छेले बिहोरिराखेको कुरा के त भन्दाखेरि यो कतै लाइफ टर्चर त होइन, मैले बिहोर्नु परेको बाध्यता त होइन भन्ने तरिकाले सोचिराख्नु भएको छ। यसलाई भन्छ स्क्यार्सिटी मेन्टालिटी। पथिक फाउन्डेसनले भन्छ त्यस्तो होइन, लाइफ अपर्च्युनिटी हो। यसले धेरै चिजहरू दिन खोजिरहेछ। प्रकृतिले, यो अस्तित्वले, सम्पूर्ण चिजले मान्छेलाई दिन खोजिरहेको छ, तर हामीले त्यो लिन सकिरहेका छैनौँ। सो लिनको लागि हाम्रा केही बाधाहरू आफैले बनाएका छौँ। त्यो ब्यारियरलाई तोड्न बित्तिकै लाइफले हामीलाई ओह्र्याइदिन्छ। हाम्रो गुरुले भन्नुहुन्छ कि एबन्डेन्स दिन चाहन्छ, अस्तित्वले यति धेरै दिन चाहन्छ कि तिमी अब छाता ओढेर बसिरहेका छौ र त्यो ऊर्जालाई छेकिदिएका छौ भने त हामीले के गर्ने? त्यसैले उहाँले भन्नुहुन्छ एबन्डेन्स मेन्टालिटी अहिलेको युगको आवश्यकता पनि हो। यो ग्रेटिच्युडमा हामी जिउन सक्छौँ। पथिक फाउण्डेसन एक चेतना जागरणको महाविद्यालय हो। यसलाई मल्टिभर्सिटीको रूपमा पनि लिन सकिन्छ। विशेष गरी अहिले जति पनि चेतना जागरणका आयामहरू छन्, यो पथिक फाउन्डेसनले यसलाई पाँचवटा आयाममा लिएको छ। पहिलो आयाम छ शिक्षा। शिक्षामा यसले त्रिभुजी शिक्षाको काम गर्छ। स्वास्थ्यमा यसले आरोग्य पथ भन्छ, यसले होलिस्टिक हेल्थ एप्रोचलाई लैजान्छ भने तेस्रोमा छ कम्युनिटी लिभिङ, समुदायवाद, होइन, सामूहिक जीवनशैलीका साथ सामूहिक उत्पादन पद्धतिलाई जोड दिन्छ भने चौथो आयाम छ जीवन प्रबन्धन, लाइफलाई कसरी म्यानेजमेन्ट गर्ने र यसलाई कसरी सुन्दरतम ढङ्गले जीवन जिउन सक्ने बनाउने, जीवनको सफलता, सुख र शान्तिलाई चाहिँ कसरी प्राप्त गर्ने भन्ने खालका यसले प्रोग्रामहरू चलाउँछ भने अन्तिममा यसले पथिक फाउन्डेसनले योग र अध्यात्मलाई लैजान्छ। अहिलेसम्म योगका विभिन्न जुन शाखाहरू छन्, यसको ज्ञानको जुन परम्परा छ, त्यसलाई यसले आधुनिक समयका मनुष्यहरूलाई काम लाग्ने गरिकन योगका सबै विधाहरूलाई जोडेर योग र अध्यात्मको स्कुल भनेर हामीले पाँचवटा आयाममा पथिक फाउन्डेसनले काम गरिरहेको छ। वास्तवमै अब यो अध्यात्मको विद्यार्थीहरूको लागि जहिले पनि यो एउटा विषय बनिरहेको छ। एउटा परम्परागत धार छ जसलाई अब विभिन्न तरिकाले सम्प्रदायले, धर्म सम्प्रदायले बोकिरहेका छन्, चाहे त्यो हिन्दूको सम्प्रदाय होस् या बुद्धिस्ट सम्प्रदाय होस् या क्रिस्चियनिटीको सम्प्रदाय होस् या मुस्लिम सम्प्रदाय होस्, यिनीहरूले केही न केही जुन शास्त्रमा पहिला शास्त्रले बताएका अनुभवहरूलाई बाँडिरहेका छन्। त्यो एक जस्तो पोखरीमा बसेको पानीलाई जमिराख्न दिँदाखेरि जसरी त्यो जम्छ र फोहोर पैदा हुन्छ, ठिक त्यस्तै तरिकाले शास्त्रले र सम्प्रदायले पनि एक प्रकारको परम्परा बाँडिरहेका छन्। तर त्यो परम्परा वास्तवमा अध्यात्म होइन। अध्यात्म भनेको एउटा ज्ञानी व्यक्तिले जो अनुभवता छ, जसले अनुभव गरिसकेको छ, त्यो अनुभवता सँगसँगै सिकिने विद्या हो। र यसमा विशेष गरी यो अध्यात्मको परिभाषाबाट पनि स्पष्ट हुन्छ, अध्यात्म भनेको आत्माको अध्ययन हो। र यहाँ पथिक फाउन्डेसनका आचार्य श्री पथिक पनि भन्नुहुन्छ, यसलाई विज्ञानसम्मत ढङ्गले अब बुझ्न सकिन्छ। यो 21औँ शताब्दीमा हामीले यदि विज्ञानलाई प्रवेश गरायौँ भने धर्म सम्प्रदायले पैदा गरेका जुन समस्याहरू छन्, बुझाइमा जुन अस्पष्टता छन्, त्यसलाई यसले स्पष्ट गर्ने गर्छ। मूल कुरा त मान्छे किन अध्यात्ममा इन्ट्रेस्टेड हुने भन्ने कुरा चाहिँ छ, होइन? उसले अध्यात्म नै किन सिक्नु पर्यो वास्तवमा? अध्यात्म होस् या कुनै पनि विज्ञानमा ऊ किन प्रवेश गर्छ त भन्दाखेरि उसको मूलभूत लक्ष्य अध्यात्म होइन। मूलभूत लक्ष्य हो सुखी, शान्ति र आनन्द प्राप्ति गर्न उसले मान्छेले चाहन्छ। हरेक मान्छे दुःखबाट मुक्त हुन चाहन्छ र दुःखमुक्तिका उपायहरू खोज्छ, सुख प्राप्त गर्न चाहन्छ र सुख प्राप्तिका बाटाहरू खोजिरहेको छ। त्यस अर्थमा उसको लागि अध्यात्म महत्त्वपूर्ण भइदिएको हो। र हामीसित शरीर मात्रै छैन, शरीर, मन सँगसँगै चेतना पनि छ। र यो जुन चेतन तत्त्व छ यो तटस्थ छ, न्युट्रल छ र यो आनन्द प्राप्तिको बाटो पनि हो। यस अर्थमा अध्यात्मको खोजी बढी महत्त्वपूर्ण भइदियो। यस कारणले हामीले अपिल गर्ने भनेको चाहे त्यो युवा समुदाय होस् या राजनीतिक गर्ने समूह होस् या गृहिणी समूह होस्, कुनै पनि अङ्गमा बसिरहेको मनुष्य किन नहोस्, उसको मूल चाहना त के छ? आनन्द प्राप्तिकै छ। सो यो आनन्द प्राप्तिको लागि एपिल गर्ने भएको हुनाले अध्यात्मलाई पनि अब कन्टेम्पोरराइज अर्थात् अहिलेको समय युग बनाउन जरुरी भइरहेको छ। यसलाई भास्ट कुनै साहित्य क्लासिकल लिटरेचरसित मात्रै जोडेर हामीले यदि अध्यात्मलाई लग्यौँ भने यो अहिलेको यो पिँढीसित पहुँचयोग्य छैन। त्यसैले यसलाई अब कसरी टेक्नोलोजीमा लैजाने त, अघि जुन तपाईँले प्रश्न सोध्नुभएको छ, यसलाई अब मस्तिष्क विकासको आयामबाट तिनवटा मस्तिष्कको लागि तिनवटा शिक्षा भन्ने तरिकाले जसरी हामीले लिइरहेका छौँ, यो म्यानेजमेन्टबाट हामीले लिन जरुरी छ। र यसको लागि हाम्रो अहिलेको टुल्स भनेको हाम्रो मस्तिष्क, यसले गर्ने काम र माइन्डफुलनेस, यी ध्यानका साना साना अभ्यासबाट हामी बिस्तारै त्यो व्यक्तिलाई अध्यात्मतिर डोर्याउन सक्छौँ। मूल कुरा त अध्यात्म भन्नाले कुनै जटिल विज्ञान नभइकन यो सहज विज्ञान भएको हुनाले हामीले हाम्रो शरीरले कसरी सहजता महसुस गर्छ, जस्तो कुनै खानेकुराहरू हामी खाँदैछौँ, खानेकुरा कतिको सहज रूपमा हामीलाई पच्न सकिरहेको छ, यसले हामीलाई कसरी इनर्जी प्रदान गरिरहेको छ, होइन? यी कुराहरूबाट कस्तो खालको खानपान र जीवनशैली मैले अपनाएमा मेरो शरीरले सहजता महसुस गर्छ, पाचन क्रियामा सजिलो महसुस गर्छ, चायापचायमा ब्लड सर्कुलेसनमा कसले सहज बनाउँछ, त्यो सहजताबाटै अध्यात्मलाई लैजान सकिन्छ। एक त्यसको जग त्यहाँबाट हामी बनाउन सक्छौँ। जस्तो मेरो तपाईँको लुगाको कुराहरू गर्नुभयो, होइन, म टाइट लुगा लगाएर बस्दाखेरि मलाई थोरै असहजता पैदा हुन्छ। हुनसक्छ त्यो अफिसियल पर्पजको लागि कुनै ड्रेस लगाएर त्यहाँ जानुपर्ने एउटा आवश्यकता रहन सक्छ भने एउटा आध्यात्मिक व्यक्ति परम स्वतन्त्रताको माग गर्दैछ भने उसले त्यो लुगामा लाउँदाखेरि के विषयले उसलाई भित्रबाट खुसी दिन्छ, खुसी प्रदान गर्छ, सहजता प्रदान गर्छ, त्यो आधारमा उसले ड्रेसअपलाई त्यो दिशामा लैजान सक्छ। त्यसैले अध्यात्म ड्रेसमा बाँधिएको पनि छैन, तर ड्रेसले त्यसलाई सजिलो चाहिँ बनाइदिन्छ, होइन? र कहिलेकाहीँ कलर कम्बिनेसनले पनि सहजता प्रदान गरिदिन्छ, होइन? उसलाई म्याचुरिटी प्रदान गर्नको लागि झिल्के मिल्के सर्टहरूबाट चाहिँ कस्तो भन्दाखेरि ऊ डिस्ट्र्याक्टेड हुनसक्छ भने एउटा सरल शान्त तरिकाको कलरले उसलाई आध्यात्मिक दिशामा डोर्याउन खुब सहज पैदा गर्न सक्छ। यस्तै तरिकाले हामीले गरिरहेका हरेक गतिविधिलाई सहज शान्त तरिकाले लैजान सक्छौँ। आखिर हामीले अघि नै भनिसक्यौँ, केले तपाईँलाई शान्ति प्रदान गर्छ, के दृश्यले तपाईँलाई शान्ति प्रदान गर्छ। जस्तो हामी प्रकृतिको छेउमा जाँदाखेरि हामीले एउटा सकुन महसुस गर्छौँ, होइन? तर त्यही कुरा फेरि बजारमा कोलाहलमा मान्छेहरूको डिस्ट्र्याक्सनको बिचमा फेरि हामीले त्यो सकुन महसुस नगर्न सक्छौँ। सो यो अध्यात्म भनेको पनि एक मान्छेलाई सकुन पैदा गर्ने, चिन्ता नरहिकन, होइन, एउटा सहजता प्रदान गर्ने विज्ञान भएको हुनाले यसको खानपान लवाइसित पनि यही खालको सम्बन्ध रहन्छ। योगको वास्तवमा मूल उद्देश्य नै यही नै हो कि मान्छे किन वास्तवमा आफ्नो केन्द्रलाई छोडेर बाहिर गयो त, होइन? त्यसैले पतञ्जलि जस्तो ऋषिले उहाँले के भन्नुभयो भन्दाखेरि योग आयाममा बताउँदाखेरि उहाँले अष्टाङ्ग योगमा भन्नुभयो कि यम, नियम, आसन, प्राणायाम, प्रत्याहार भन्नुभयो। यो जुन सेन्सहरू हाम्रो कतै न कतै कन्फ्युजनमा परेर बाहिरी सेन्सुअल प्लेजर खोज्ने खालको हाम्रो मनस्थिति बन्यो, जहाँ त्यो डिस्ट्र्याक्टेड भयो, होइन, त्यहाँबाट उसले सुख प्राप्त त गर्न सकेन। त्यसैले योगले के भन्यो त भन्दाखेरि बिस्तारै बिस्तारै त्यो जुन पदार्थमा उसले जुन सुख खोजिरहेछ त्यो उपलब्ध छैन, त्यहाँनिर चाहिँ एकछिन क्षणिक सुख त हुन्छ, तर त्यसपछि फेरि उसलाई दुःख उपलब्ध भइरहेछ। यो अनुभवले पनि बताइरहेछ, व्यक्तिलाई बुझाउन सजिलो छ। त्यस आधारमा अब प्रत्याहारतिर अब उसको सेन्सलाई भित्र कसरी फर्काउने भन्ने कुरामा नै योगले जोड दिन्छ। र त्यो यदि सेन्स फर्किन थालिसकेपछि बिस्तारै बिस्तारै उसका सबै भ्रमपूर्ण चित्रहरू जुन छन्, इलुजन्सहरू छन्, ती हराउन थाल्छन् र उसले एक शान्ति प्राप्त गर्ने एउटा दिशा समात्छ। यसैलाई योगले, ऋषिहरूले भन्नुभयो प्रत्याहार, कसरी सेन्सलाई चाहिँ returning back to your own state, own source भन्ने आधारमा यसले योगले त्यो विज्ञानलाई अगाडि बढाउँछ। कुनै पनि चाहे त्यो कुनै पनि आयामबाट होस्, त्यो सेन्सलाई उसले फर्काउन मद्दत गर्छ। यसरी अध्यात्मलाई हामी अगाडि बढाउन सक्छौँ। पथिक फाउण्डेसन वास्तवमा भन्यो भने व्यक्तिकै एउटा सरलतम उन्मुक्तिको लागि, परम स्वतन्त्रताको लागि, प्रेमको लागि, खुसीको लागि एउटा एडभोकेसी गर्ने थलो भएको हुनाले पथिक फाउण्डेसन वास्तवमा व्यक्तिको नैसर्गिक स्वतन्त्रता, आनन्दलाई नै यसले हाइलाइट गरिरहेको हुन्छ। त्यसैले जब व्यक्ति मुस्कुराउँछ, पथिक फाउण्डेसन पनि मुस्कुराइरहेको छ। जब व्यक्तिको दुःख घट्छ, पथिक फाउण्डेसन त्यसमा मुस्कुराउँछ। जब व्यक्तिको चेतना जागृति हुन्छ, पथिक फाउण्डेसन त्यसमा रमाउँछ। सो पथिक फाउण्डेसन यस आयामबाट रमाउँछ। पथिक फाउण्डेसन यो एउटा समुदायवादी जीवनशैली पनि हो र यसमा यो कम्युन पनि हो, यो एउटा आश्रम पनि हो। यहाँ हामीले हाम्रो खुसीलाई ध्यान मार्फत अभिव्यक्तिमा ल्याइरहेका छौँ। यसको खुसीलाई हामीले सामूहिक जीवनशैली मार्फत उपयोगमा ल्याइरहेका छौँ। यसलाई एक्सप्रेसन त्यसरी दिइरहेका छौँ। हामी एउटा सामूहिक किचनमा सँगै खान्छौँ, सँगै रमाइलो गर्दै खाना खान्छौँ, सँगै बनाउँछौँ होइन, र सँगसँगै ध्यान गर्छौँ, उत्सव मनाउँछौँ होइन, र हामी उत्पादन प्रक्रियामा पनि सँगसँगै जोडिएका छौँ। त्यसैले हाम्रो जीवनशैलीमा कर्म सन्यास छ। कर्मलाई हामीले आधार बनाएका छौँ। कर्मबाट, जीवनबाट हामी भाग्दैनौँ। यसलाई जिम्मेवारीपूर्वक, यसलाई रेस्पोन्सिबिलिटीका साथ हामी सँगसँगै लैजान्छौँ। यस आधारमा हामी जीवनबाट न भाग्छौँ न योसित लड्छौँ, बरु योसित हामी जाग्छौँ, जागेर यसलाई उत्सवमय बनाउँछौँ। आचार्यश्री भन्नुहुन्छ कि कर्म अबको लागि कर्म सन्यास नै अबको एउटा अत्युत्तम उपाय हुनसक्छ यो 21औँ शताब्दीको मनुष्यको लागि, किनकि हामीले एकातिर सँगसँगै भित्र आध्यात्मिक खोज पनि गर्छौँ, आनन्द पनि प्राप्त गर्छौँ र सँगसँगै हामी उत्पादन पद्धतिसित पनि जोडिन्छौँ। उत्पादन पद्धतिसित जोड्ने क्रममा हामी कर्मयोगी बनिरहेका हुन्छौँ होइन, र भने यतातिर आत्यन्तिक रूपमा आनन्दित प्राप्त गर्ने दिशामा हामी फेरि अकर्ता भावमा पनि बाँचिरहेका हुन्छौँ। त्यसैले कर्मलाई हामीले अब सिरियसली लिँदैनौँ। यहाँ के भन्छ भने सिन्सियरली हामी कर्म गर्छौँ। कर्ममा कर्मण्यवाधिकारस्य मा फलेषु कदाचन भन्नुहुन्छ ऋषिहरू कि कर्ममा हाम्रो अधिकार छ, यो कुरालाई हामीले बुझेका छौँ, तर फल पुरस्कार पनि हो। यस अर्थमा हाम्रो फलमाथिको ठुलो दाबी पनि रहँदैन। यस आधारमा हामी कर्महरू गर्दै जान्छौँ, प्रेरित भइराख्छौँ, निष्ठापूर्वक हामी कर्महरू गरिराख्छौँ। यस आधारमा कर्मको आधार पनि बनाउँछौँ र जीवनलाई हामीले दुई आयामबाट उत्सवमय बनाउँछौँ। कर्मको आयाममा पनि उत्सवमय बनाउँछौँ र अध्यात्मको आयाममा पनि हामीले उत्सवमय बनाइरहेका छौँ। यस्तो खालको प्रयोगात्मक थलो यो पथिक फाउण्डेसन। वास्तवमा यस्तो छ, जीवन पनि आध्यात्मिक नै हो हुन त होइन। ऋषिहरूले के भन्नुहुन्छ त भन्दाखेरि हामीमा भएको द्वन्द्व, द्वैत होइन, जबसम्म समाप्त हुँदैन तबसम्म यो एउटा संसार, तथाकथित संसार रहिराख्छ। त्यसैले हामी वास्तवमा जगतका मान्छेहरू आध्यात्मिक हुन सकेनौँ। यो खण्डीकृत हाम्रो जुन चेतना छ, यो शिक्षाको दोष यसमा छ। फेरि यो हामी कसरी एजुकेटेड भएका छौँ, हाम्रो बचपनदेखि हामी कसरी संस्कारित भएका छौँ, यो कारणले गर्दाखेरि हामीलाई इन्टिग्रेटेड भिजन बन्न सकेन। सबै तपाईँले भन्नुभयो जगत आध्यात्मिक छ, अर्थात् यो ब्रह्माण्ड सबै लयमा छ। पृथ्वी सूर्यको वरिपरि घुम्ने क्रममा पनि लयमा छ, पृथ्वी आफ्नै वरिपरि घुम्ने क्रममा पनि लयमा छ, प्रकृतिको चराचर जगतहरू चाहिँ लयमा छ। मान्छे मात्रै किन लयमा गएन त, किन त्यो सन्तुलनमा बाँच्न सकेन त भन्दाखेरि यो नियमलाई बुझ्न नसकेको कारणले हो। त्यसैले ऋषिहरूले भन्नुहुन्छ यो नियमलाई पहिला त बुझ, तिमीभित्र त्यस्तो नियम बुझ्ने तत्त्व पनि छ जो सन्तुलनमा छ, अलरेडी यो सन्तुलनमा छ, आनन्दित छ। त्योसित तपाईँ ट्युनिङमा जानुभयो भने अध्यात्मले के सिकाउँछ त भन्दाखेरि हामीसित यस्तो एउटा तत्त्व पनि छ जो चाहिँ पहिले नै एक्जिस्टेन्ससित ट्युनिङमा छ, जो मर्दा पनि मर्दैन होइन, जो चिन्मय छ, मृण्मय छैन। सो यो तत्त्वसित हामी एलाइन्ड भयौँ भने ओभरअल समग्र अस्तित्वसित हामी एलाइन हुन थाल्छौँ। त्यो एलाइनमेन्ट अथवा त्यो एट्युनमेन्टले हामीलाई त्यो ठाउँमा पुर्याइदिन्छ। हामीलाई अलिकति एक्सर्साइज चाहिँ गर्नै पर्छ, त्यो नगरी उपाय छैन, किनकि हामीले गलत शिक्षाको फल खाइसकेका छौँ होइन। त्यो फल खाइसकेका हुनाले त्यसलाई हामीले डिकन्डिसनिङ गर्न जरुरी छ। हामी पूर्व संस्कारित भइसकेका छौँ, कुनै तरिकाले हामी हिन्दू भइसकेका छौँ, कुनै तरिकाले हामी बुद्धिस्ट भइसकेका छौँ, कुनै तरिकाले हामी कुनै देशको मान्छे भइसकेका छौँ। एउटा नक्कली व्यक्तित्व हामीमाथि आरोपित छ जसलाई चेतन मस्तिष्कले लिड गरिरहेको छ। त्यसलाई अब हामीले डिप्रोग्रामिङ गर्दै फेरि नयाँ ढङ्गले रिप्रोग्रामिङ गर्न जरुरी छ। रिप्रोग्रामिङ अब गर्नुपर्ने कसरी छ त भन्दा एक्जिस्टेन्सियल ट्युनिङमा, अध्यात्मको ज्ञानमा यदि हामीले हामीलाई रिप्रोग्रामिङ गऱ्यौँ भने अनि त्यो डिप्रोग्रामिङको समस्याबाट हामी मुक्त हुन्छौँ र हामी आध्यात्मिक हुन सक्छौँ। खोज, अनुसन्धान, कर्म, त्यसले चाहिँ बिस्तारै बिस्तारै एउटा प्रारब्ध निर्माण गर्छ भन्छ होइन। र हामीले जहाँतिर जतातिर खोजिरहेका छौँ त्यो खोजीको दिशामा संयोगले नभनौँ होइन, यो एक यस्तो जीवनको यो जुन प्रवाहमा गुरुसित जोडिन पाउनु एउटा सबैभन्दा ठुलो सुखद पक्ष पनि हो, यो ब्लेसिङ्स पनि हो होइन। सो यो ब्लेसिङ्स सबैलाई एभाइलेबल हुन्छ, तर कहिलेकाहीँ हामीले त्यो अपर्च्युनिटीहरूलाई गुमाइदिन्छौँ होइन। र यदि हामी त्यहाँ थामिएर बस्यौँ भने त्यो अपर्च्युनिटी गेन हुन्छ।
सो यसमा धेरै कुराहरू जोडिएको हुनसक्छ होइन। कहिलेकाहीँ त्यसलाई कसैले भाग्यसित पनि जोड्छन्, तर भाग्य पनि आखिर आचार्यश्री भन्नुहुन्छ कर्मैबाट बनेको हुन्छ। हामीले कस्तो तरिकाले कर्म गरेर आएका छौँ, कस्तो तरिकाले हामीले संस्कार बनाएर आएका छौँ, यो पुरानो संस्कारले पनि यसमा काम गरेको हुन्छ भने अहिलेकै लाइफको सर्चले पनि यसमा काम गरिरहेको हुन्छ। निश्चित रूपमा यो सबै भवितव्यलाई हामीले भाग्य भनेका हौँला। यस अर्थमा फेरि यो हाम्रो भवितव्य पनि हो, गुरुसित जोडिने र अहोभाव र यसमा पुरा ग्रेटिच्युड पनि छ। होइन, पहिले त नो डाइरेक्टली भन्न त सकिँदो रहेछ, पहिले त खोज्दै गइँदो रहेछ होइन। के क्रिटिकल थिङ्किङ भन्छ, क्रिटिकल सोचाइले होइन, एउटा मतलब के हो भने मेरो लागि साँच्चैकै सार्थक कुरा के हो त र मेरो लागि साँच्चैकै निरर्थक कुरा के हो त भन्ने खोजले सार्थक सार्थकतिर जाँदै गइँदो रहेछ। सार्थक सार्थकतिर जाने क्रममा जे कुरा मेरो लागि आवश्यक होइन त्यो कुराहरू चाहिँ छोड्दै जाँदो रहेछ। त्यसलाई छोड्नुपर्छ भन्ने तरिकाले पनि जानु पर्दो रहेछ। जसरी हामी भर्याङ उक्लिने क्रममा तल्लो स्टेप्स अटोमेटिकली छोड्छौँ र माथिल्लो स्टेप्समा जान्छौँ, त्यसैले त्यो त्यागेको जस्तो देखिन्छ हेर्दाखेरि, तर म माथि बढ्ने क्रममा त्यो छोडिसकेका हुन्छ। ठिक त्यस्तै जब मैले जीवनको कुनै उत्कर्ष खोज्दै जान्छु, कुनै यसको के हो त फाइनल डेस्टिनेसन के हो र म कहाँ मेनिफेस्टेड हुन्छु, मैले खोजेको रियल कुरा के हो भन्ने कुरालाई मैले जब नेगेसन गर्दै क्रिटिकल थिङ्किङका साथ अगाडि बढ्छु, वास्तवमा यो चिजहरू चाहिँ प्राप्त हुँदै जाँदो रहेछ। यो मेरो लाइफको अनुभवले पनि के देख्छ त भन्दाखेरि जब हामीले सत्सङ्ग पाउँछौँ, त्यस्तो खालको एजुकेसन मोडलमा हामी जान सक्छौँ होइन। एउटा बुद्ध पुरुषको चिन्तन र प्रवाहलाई, त्यसको शिक्षालाई जब हामी त्यहाँबाट आलोकित हुन थाल्छौँ, बिस्तारै बिस्तारै त्यो बाटोहरू चाहिँ सजिलो हुँदै जाँदो रहेछ, सहज हुँदै जाँदो रहेछ। अहिलेसम्म 15-16 वर्षसम्मको एक सम्बुद्ध व्यक्तिसितको बसाइले मलाई त्यो अनुभवमा र त्यो प्रेरणामा ल्याएको छ। त्यही सम्बुद्ध पुरुषहरूकै कुराहरूलाई हामीले यदि लिएर हेऱ्यौँ भने करुणा, सद्भाव प्रत्येक व्यक्तिसित छ, यो डिभाइन क्वालिटी प्रत्येक व्यक्तिसित छ, तर त्यो धेरै तल छ। चेतना जागरणको कामले के गर्छ त भन्दाखेरि त्यो बिस्तारै बिस्तारै ती कुराहरूलाई सर्फेसमा ल्याइदिन्छ, कोट्याउन थाल्छ। हामीले बुद्ध पुरुषहरूको जहिले पनि आउनुहुन्छ उहाँहरूको एउटै मात्रै काम छ, त्यो बेलाको जुन कन्टेम्पोरेरी चेतनाको स्थिति छ त्यसलाई जागृतिमा ल्याउने, त्यसलाई झकझोर्ने होइन। र किनकि त्यहाँ चाहिँ धेरै धुलो परिसकेको हुन्छ अध्यात्मको लाइफमा, त्यसलाई उहाँहरूले चाहिँ चम्काउनुहुन्छ एक लाइनमा होइन, र उहाँलाई फेरि पुनर्जीवित गर्नुहुन्छ, सूत्रहरूलाई पुनर्जीवित गर्नुहुन्छ, त्यो धारलाई एक उज्यालोमा ल्याउनुहुन्छ। यस अर्थमा ओशोको, बुद्ध पुरुषहरूको, हाम्रो आचार्यश्रीको भिजनको एउटा अलाइनमेन्ट एक ठाउँमा मिल्छ। त्यो के हो त, उहाँहरूको टास्क के हो त भन्दाखेरि चेतनाको जागृति नै हो। सो जहिले पनि यसो हेर्दाखेरि मेथडमा अलिअलि केही फरक देखिएला, उहाँहरूको छन्द हावभावमा फरक देखिएला, तर उहाँले गरेको टास्कलाई यदि हेर्ने हो भने उहाँहरूले एउटै कुरामा मूल रूपमा जोड दिनुभएको छ, त्यो कसरी हो मनुष्यको चेतनाको जागृति र होसमा कसरी ल्याउने भन्ने कुरा छ। जब व्यक्ति होसमा आउन थाल्छ अनि उसले थाहा पाउँछ मसित माया पनि छ, प्रेम पनि छ, करुणा पनि छ, सद्भाव पनि छ, क्षमाशीलता पनि छ, दानशीलता पनि छ। यी सबै खालका जुन पोजिटिभ गुणहरू भन्छौँ हामीले, यस्ता गुणहरू यदि हामीले गन्ने हो भने 25-30 वटा पनि होलान् होइन। ती सबै गुणहरू व्यक्तिको त्यो डिभिनिटीमा लुकेर बसिरहेका छन्। तिनीहरूलाई पर्सनालिटीले छोपेको छ, सामाजिक सांस्कृतिक शिक्षाले उहाँहरूले त्यसलाई तोड्न सिकाउनुहुन्छ र बिस्तारै बिस्तारै त्यो डाइभिङ गर्दै भित्र आत्यन्तिक त्यो ठाउँमा पुर्याउने कला सिकाइदिनुहुन्छ, जसबाट मनुष्य प्रस्फुटित हुन्छ र त्यो ठाउँमा पुग्न सक्छ। जीवनपथ वास्तवमा सुख, शान्ति र आनन्द प्राप्त गर्न चाहने हरेक मनुष्यको लागि हो। किनकि यो ठाउँमा हामीले के के विषयहरूलाई समेट्छौँ त भन्दाखेरि जीवनमा मान्छे रियली जान कहाँ चाहन्छ त, उसको मूल लक्ष्य के हो त भन्ने कुराहरू पत्ता लगाउनलाई सजिलो बनाउने र त्यसपछि त्यो प्राप्त त भएको छैन भने के के कुराले त्यसलाई बाधा पुर्याइरहेको छ त हैन, त्यो कुराहरूलाई खोज्नलाई स्वयंको अध्ययनको लागि त्यो सुरुवाती पोइन्ट हो। जस्तै हामीलाई क्रोध छ, तनाव छ, विभिन्न खालका असमञ्जसता छन्, एङ्जाइटी छ, डिप्रेसन छ, यी सब खालका कन्फ्युजनहरू पनि छन्। ती कन्फ्युजनबाट कसरी बाहिर आउने त भन्ने कुरामा पहिलो क्ल्यारिटी कहाँनिर उसले पाउँछ त भन्दाखेरि उसले खोजेको कुरा के हो भन्ने कुराहरूमा ऊ स्पष्ट हुन्छ। त्यसपछि ती तगाराहरू छन्, ती तगाराहरूलाई कसरी व्यवस्थापन गर्ने, जस्तो स्ट्रेस, तनावलाई कसरी व्यवस्थापन गर्ने, त्यस्तै क्रोध, त्यो क्रोधलाई कसरी व्यवस्थापन दिने, सम्बन्धहरूमा चाहिँ समस्याहरू आइरहेका छ ती सम्बन्धहरूलाई कसरी म्यानेज गर्ने, कसरी कर्ममा कुशलता प्राप्त गर्ने, यी सबै आयामबाट जीवनलाई साँच्चीकै खुसी कसरी बनाउने, सुखी कसरी बनाउने र घरमा बस्दाखेरि परिवारसित पनि कसरी मिलेर बस्ने, अफिसमा जाँदाखेरि हाकिमहरूसितदेखि लिएर आफ्ना कलिग्सहरूसित कसरी मिलेर बस्ने भन्ने कुराहरूमा कर्मक्षेत्र र धर्मक्षेत्र दुई ठाउँमै सन्तुलन पनि मिलाउन, त्यसलाई त्यो जीवनलाई चाहिँ पारिवारिक जीवनलाई एउटा ह्याप्पी जीवन पनि बनाउनको लागि यसले काम गर्छ। त्यसैले यो सबै मान्छेको लागि, जो त अध्यात्ममा लागोस् या नलागोस्, त्यो मान्छेलाई त आखिर त उसले खोजेको त सुख हो नि, त्यो सुख प्राप्तिका केही बाटाहरू यसले खोलिदिन्छ। यस अर्थमा जीवनपथ सबैको लागि हुनसक्छ। विभिन्न सेक्टरका मान्छेहरूले यसमा विभिन्न तरिकाले बेनिफिट लिन सक्छ। अब जीवनपथ कार्यक्रम लिइसकेपछि योभन्दा माथिल्ला साधनाहरूमा हामीले योगपथ भन्ने कार्यक्रम लिन्छौँ। योगपथ कार्यक्रममा के गराउँछौँ त भन्दाखेरि व्यक्तिको चेतनालाई कसरी जागृतिमा ल्याउने भन्ने तरिकाले यसका चिद योग भन्छौँ, 7वटा योगको कुराहरू हुन्छ यसमा, कर्मयोगदेखि साङ्ख्ययोगसम्म। त्यसपछि दिव्यज्ञानको यात्रा सुरुवात हुन्छ। यो अब आत्मा छ कि छैन, होइन, वास्तवमै आत्मा हामीसित छ कि छैन, यो बोल्छ कि बोल्दैन, योलाई जान्न सकिन्छ कि सकिँदैन, हाम्रै इन्द्रियबाट जान्न सकिन्छ कि सकिँदैन भन्ने आधारमा दिव्यज्ञानको दीक्षाको कार्यक्रम हुन्छ। र त्यसपछि दिव्यज्ञानको दीक्षा भइसकेपछि, आत्मासित इनिसिएटेड भइसकेपछि उसका लागि अब योभन्दा माथिल्ला साधनाहरू, होइन, श्रवण तन्त्र योग, दर्शन तन्त्र योग, विराट योग, अलोक साधना, अमृत साधना, ब्रह्मचैतन्य योग, बोधिसत्व विज्ञान लगायतका थुप्रै कार्यक्रमहरू यसले प्रस्तुत गर्छ। यसको मूल गाइडलाइन्समा त पूज्य गुरुदेव आचार्य पथिक नै हुनुहुन्छ, होइन। र यो सम्बुद्ध व्यक्तिले अहिलेको व्यक्तिको चेतनाको स्थिति अनुसार कार्यक्रमलाई डिभाइज गर्दै, रिभाइज गर्दै अगाडि पनि बढाउनुहुन्छ। त्यसैले केही कार्यक्रमहरू बन्न बाँकी नै रहिराखेका हुन्छन्। जस्तै अहिले अब क्रियायोगको कुराहरू आइरहेको छ। यो क्रियायोगले कसरी साधनालाई फेसिलिटेट गर्ने, साधनालाई कसरी अगाडि बढाउने भन्ने आयाममा पनि काम गरिरहेको छ। र अहिलेको यो युग जुन 21औँ शताब्दी छ, यो युगको मनुष्यलाई सबैभन्दा छोटो समयमा कसरी आध्यात्मिक अनुभव दिने भन्ने कुराहरूमा पनि यो यसरी कार्यक्रमहरू यसको डिभाइस भइरहेको छ। र विभिन्न तहमा यसका कार्यक्रमहरू छन्। साधकको प्रकृति, अवस्था र साधनाको स्थिति र चेतनाको स्थिति अनुसार पनि कार्यक्रमहरूलाई रिभाइज गर्ने गरिन्छ। पथिक फाउन्डेसनका सबल पक्षहरू अथवा यसको सजिलो पक्ष के छ, यसले केलाई समन्वय गरिरहेको छ, होइन, यो कुराहरू जान्न जरुरी चाहिँ छ। र यसले वास्तवमा भन्यो भने पथिक फाउन्डेसनको मूल धुरी त अध्यात्म नै भयो। त्यसैले यहाँ आउने मान्छेले योग, अध्यात्म, ध्यानका विषयहरूमा सिक्न सक्छ। आवासीय रूपमा बसेर सम्पूर्ण ढङ्गले यसका सबै पक्षहरूलाई, पहलुहरूलाई उसले अभ्यासमा ल्याउन सक्छ। त्यो सँगसँगै अध्यात्म सँगसँगै यसको अर्को एउटा सबल पक्ष के छ त भन्दाखेरि यहाँ सामूहिक जीवनशैली छ। हामी सामूहिक रूपमा कृषि गर्छौँ, सामूहिक रूपमा खानपान गर्छौँ, हाम्रो भान्सा सामूहिक छ। 30-40 जनाभन्दा मान्छेहरू बढी मान्छेहरू एकै ठाउँमा बस्ने यसको माहौल पनि छ। र त्यसैले हामी यहाँ सँगसँगै सिक्दै जान्छौँ, सँगसँगै ह्याप्पिनेसमा जान्छौँ। त्यसैले कोही पनि व्यक्तिले आफ्नो साधनालाई अगाडि बढाउनलाई जसरी भनिन्छ, बुद्धम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, तिनटै जेम्सलाई, ट्रिपल जेम्सलाई चाहिँ एकै ठाउँमा समावेश गरिएको छ यो पाठलाई। भनेपछि यसको एउटा सबल पक्ष रहेको छ भने अर्को पक्ष के छ भने पथिक फाउन्डेसनले उठाएको स्वास्थ्यको पक्षमा यहाँ नजिकै हामीसितै वैकल्पिक प्राकृतिक चिकित्सा लगायतका विभिन्न उपचारका विधिहरू पनि छन्। व्यक्तिलाई मानसिक रूपमा जुन मेन्टल वेलबिङलाई हेल्प गर्ने खालकादेखि लिएर फिजिकल वेलबिङको लागि हेल्प गर्ने अस्पताल नजिकै छ। र सँगसँगै पथिक फाउन्डेसनको एक धार त्रिभुजीय शिक्षाको लागि कोमा आधारित एउटा स्कुल पनि छ, पथिक ज्ञान निकेतन। यसले त्रिभुजीय शिक्षाको मर्मलाई समातेर केही भए पनि कामहरू अगाडि बढाइरहेको छ र अन्य आयाममा पनि यसले काम गरिरहेको छ। यसका विभिन्न सेन्टरहरू छन्, जस्तो काठमाडौँमा एउटा सेन्टर छ, देवघाटमा एउटा सेन्टर छ। त्यसमा अब हामीले चाहिँ थुप्रै हरियाली चिजहरू, होइन, रुख बिरुवाहरू पनि छन्, जडीबुटीहरू पनि छन्, त्यसका सम्भावनाहरू छन्। पछि जडीबुटीमा विभिन्न एउटा मल्टिभर्सिटीको लागि हामीले एउटा स्कुल स्थापना गरेर कामहरू अगाडि बढाउनको लागि, स्वास्थ्यको क्षेत्रमा कामहरू अगाडि बढाउनको लागि, मनुष्यको जनताको त्यहाँको जीवनस्तरलाई उकास्नका लागि पनि विभिन्न आयामबाट काम गर्न सक्ने प्लेटफर्महरू पनि छ। यस आधारमा यसका प्लेटफर्महरू आफ्नै आधारभूत संरचनाहरू बनेको र हामीले अब जस्तो भनौँ न तरकारी खेतीको लागि आफ्नै एउटा अर्ग्यानिक फार्मिङ पनि गर्न सकिने र थोरै मात्रामा पनि मात्रै हामीले बाहिरबाट खरिद गर्नुपर्ने स्थिति भएको हुनाले यो यसको एउटा सबल पक्ष पनि हो। र एउटा व्यक्तिले आफ्नो जीवनलाई म यहीँ बसेर सम्पूर्ण आयामबाट विकसित गर्छु भन्न चाह्यो भने त्यो आयामहरूलाई उसले विकसित गर्न सक्छ, आफ्नो क्रिएसनमा ऊ जान पनि सक्छ र पथिक फाउन्डेसनलाई उसले सँगसँगै सहयोग गर्दै आफ्नो जीवनलाई पनि उसले माथि उठाउन सक्छ। यसरी विन विनमा ऊ जान सक्छ। यसका यो राम्रो पक्षहरू चाहिँ छ। पब्लिककै लागि, जनताकै लागि, मनुष्यकै लागि भनेर यो संस्था स्थापित छ। त्यसैले यसको सम्बन्ध असाध्यै गहिरो छ। पब्लिक यानि कि सम्पूर्ण समाजका व्यक्तिहरूसित यसको सम्बन्ध छ, मनुष्य मात्रसितै यसको सम्बन्ध छ। त्यसैले यसले पब्लिक, नन पब्लिक यस्तो भनेर सेक्टर छुट्याउँदैन। जो जो मान्छेहरू यसमा आउन चाहन्छन्, आबद्ध हुन चाहन्छन्, त्योसित यसले आफ्नो हातेमालो अगाडि बढाउँदै यो चेतना जागरणको अभियानलाई, यो खुसीलाई, यो आनन्दलाई यसले सेयर गर्न चाहन्छ, जो हरेक प्लेटफर्मबाट यसले अगाडि बढाउन चाहन्छ। त्यसैले यसले पब्लिक सपोर्ट अपेक्षा पनि गर्छ, पब्लिकलाई सपोर्ट पनि गर्न चाहन्छ। कस्तो छ भन्दाखेरि नि अब जस्तो सुरुमा स्थापित हुने क्रममा त पहिला त अब एउटा सम्बुद्ध व्यक्तिबाटै स्थापित भयो, उहाँकै जीवनशैलीबाट यो सुरुवात भयो होइन। एउटा सम्बुद्ध व्यक्तिले जुन जीवन बाँचिआएको छ त्यहीँबाट यसको सुरुवात हुँदो रहेछ। हाम्रो पूज्य गुरुदेव आचार्य श्री पथिक पहिला त स्वास्थ्यसित पनि जोडिनु भएको थियो, शिक्षासित पनि जोडिनु भएको थियो, कृषिसित पनि जोडिनु भएको थियो। त्यसैले उहाँले आफ्नो जीवनशैलीमा यसलाई के ल्याउनु भयो त भन्दाखेरि जसरी गाई पाल्ने एक ठाउँमा छ, कृषिलाई पनि उहाँले सँगसँगै जोड्नुभयो। र यो जसरी पहिला पहिला हामीले चाहिँ जस्तो हामीले विश्वविद्यालयहरू सुन्छौँ, तक्षशिला, नालन्दा, यी विद्यालयहरू पनि लाइफका विविध अङ्गहरूलाई समातेर बनेको थियो होइन। सो उहाँहरूले पनि जसरी कामहरू गर्नुभएको थियो, जीवनका विविध आवश्यकताहरू छन्, चाहनाहरू छन्, त्यसलाई फेसिलिटेट गर्ने तरिकाले जसरी मल्टिभर्सिटीको विकास भएको थियो, त्यस्तै सम्बुद्ध व्यक्तिकै जीवनबाट नै यो पथिक फाउण्डेसन विकसित भइरहेको छ। यसमा कृषिको कुराहरू एक ठाउँमा उठिरहेको छ, सामूहिक जीवनशैलीको कुराहरू एक ठाउँमा उठिरहेको छ र त्यस्तै शिक्षामा प्रगतिको विभिन्न आयामहरूमा यो जोडिएको छ। यस अर्थमा यसले सम्पूर्ण आयामलाई समेटेको हुनाले त्यो सम्पूर्ण आयामलाई समात्दै यो अगाडि बढिरहेको छ। तर मूलत यसको आधारबिन्दु भनेको के हो त भन्दाखेरि सम्बुद्ध व्यक्तिले बाँचिआएको जीवनशैली र उहाँले दिएको एजुकेसन नै यसको आधार हो। र यसपछि यसलाई पछि शिष्यहरूले यसलाई एक्सटेन्सन गर्दै उहाँको ज्ञानलाई फैलाउँदै जाने कुरा त छँदैछ।